जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त सज्जन, माघे संक्रान्ति महापर्व यस वर्ष पनि विक्रम सम्वत 2081 सालमा ठूलो संयोगले युक्त भएको तपाई हामीलाई प्राप्त भएको छ। त्यसै कारणले तपाईहरूले बुझ्न सक्नुहोस् भनेर यस्ता 5 कर्महरू विशेष हजुरहरूलाई म यस भिडियोको माध्यमबाट बताउनेछु, जसलाई गर्नाले तपाई हाम्रो जीवनमा दुःख, कष्ट, दरिद्रता सबै हरण भएर जानेछन् भने तपाई हाम्रा देव पितृहरूले अनन्त अनन्त कृपा आशीर्वाद तपाई हामीलाई प्रदान गर्नुहुनेछ। हो प्रिय भक्त सज्जन, यस्ता दिव्य विधिहरू, कर्महरू के कसरी हामी त्यस दिनमा अगाडि बढ्न सकिन्छ त सम्पूर्ण जानकारी लिएर म उपस्थित छु। सधैँ झैँ आचार्य बालकृष्ण खतिवडा भने यस धार्मिक चिन्तन परिवारमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। प्रिय भक्त सज्जन, हजुरहरू सम्पूर्ण सबैलाई माघे संक्रान्तिको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ नयाँ हेर्दै हुनुहुन्छ भनेदेखि अवश्य च्यानललाई सब्सक्राइब गरेर यस धार्मिक चिन्तन परिवारमा जोडिनुहोला। यस्तै जीवन उपयोगी भिडियोहरू हामीले सदैव यस च्यानलको माध्यमबाट राख्दै आइरहेका छौँ। हजुरहरूले अवश्य च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। प्रिय भक्त सज्जन, के के हुन् त यी 5 कर्महरू जो हामीले माघे संक्रान्तिको दिनमा अनिवार्य गर्नुपर्दछ? सर्वप्रथम त पहिला तिथिमितिको जानकारी लिउँ। विक्रम सम्वत 2081 साल माघ 1 गते मंगलबारको दिन तपाई हामीलाई महापर्व माघे संक्रान्ति प्राप्त भएको छ भने अंग्रेजी मिति अनुसार 2025 14 जनवरीको दिन तपाई हामीलाई प्राप्त भएको छ। हो प्रिय भक्त सज्जन, यस दिनमा प्रतिपदा तिथि प्राप्त भएको छ, अर्थात् कृष्ण पक्षको पहिलो दिन 1 गते पनि र प्रतिपदा तिथिहरूमा पनि पहिलो तिथि हामीलाई प्राप्त भएको छ। यो एकदमै ठुलो संयोगले प्राप्त भएको छ। प्रतिपदा तिथि को कुरा गर्ने हो भने त्यस दिनमा हामीलाई दिनभरि चाहिँ नि प्रतिपदा तिथि प्राप्त भएको छ। 51 घडी 42 पला तपाई हामीलाई प्राप्त भएको छ। अर्थात् भोलिपल्ट बिहानको 3 बजेर 39 मिनटसम्म तपाई हामीलाई प्रतिपदा तिथि प्राप्त भएको छ। र प्रिय भक्त सज्जन, यो माघे संक्रान्तिको अत्यन्तै राम्रो महिमाहरू पनि शास्त्रमा वर्णन गरिएको छ। र यो दिव्य पर्वमा हामीहरूले यदि यस्ता कर्महरू गर्दछौँ भनेदेखि सदैव तपाई हाम्रो जीवनमा सकारात्मक ऊर्जाहरू चाहिँ नि प्राप्त हुने गर्दछ। र विशेष गरेर भगवान देवलोकमा उज्यालो हुने समय भएको छ, यानि कि देवताहरू जागा रहनुहुनेछ, देवताहरू उठ्ने समय रहेको छ। साउनको संक्रान्तिदेखि कर्कट राशिमा जब सूर्यदेव नारायण भगवान प्रवेश गर्नुभएको थियो, त्यस दिनमा दक्षिणायनमा उहाँ भगवानहरू चाहिँ नि सुत्ने गर्नुहुन्थ्यो र सुत्नु भएको थियो भनेदेखि अब सूर्य नारायण देव मकर राशिमा प्रवेश गर्नुहुनेछ, जसले उत्तरायण सुरु हुन्छ। उत्तरायण भनेको देवताहरूको अब दिन हुने समय हो, उज्यालो हुने समय हो, यानि कि देवताहरू अब जागा रहनुहुन्छ। त्यसैले मकर संक्रान्तिको दिन अत्यन्तै अत्यन्तै दिव्य दिन बताइएको छ। त्यसै कारणले तपाई हामीले यी कर्महरू अनिवार्य गर्नुपर्दछ। के के हुन् त यी कर्महरू भन्दाखेरि पहिलो हामी जानौँ, स्नान हामीले अनिवार्य गर्नुपर्दछ। कुनै पनि देव कार्य, पितृ कार्य गर्नु अगाडि तपाई हामीले स्नान त अनिवार्य गर्दछौँ, तर यदि हामी काहीँ तीर्थस्थलमा गएर स्नान गर्दछौँ भनेदेखि अत्यन्तै अत्यन्तै शुभ फल चाहिँ नि तपाई हामीलाई प्राप्त हुनेछ। नेपाल भनेको पवित्र स्थल हो, नदी नै नदी भएको देश हो। तपाई हामी कति भाग्यमानी छौँ। देवघाटमा गएर तपाईले स्नान गर्न सक्नुहुन्छ, साली नदीमा गएर स्नान, गण्डकीमा गएर स्नान आदि गर्न सक्नुहुन्छ, त्रिवेणी धाममा तपाई हामीलाई जताततै गङ्गाजीहरू चाहिँ यस नेपालमा हिमालमा रहेको यो हाम्रो देश अत्यन्तै अत्यन्तै पवित्र छ। यदि सम्भव हुन्छ भनेदेखि यस दिनमा तपाई हामीले अनिवार्य गङ्गाजीमा गएर स्नान गर्दछौँ भनेदेखि तपाई हाम्रा जान अन्जानमा भएका सबै पापहरू पनि नष्ट भएर जान्छन् भने तपाई हाम्रो घरमा पितृहरूको विशेष विशेष कृपा आशीर्वाद चाहिँ नि रहनेछ। पहिलो नम्बरमा हामीले स्नान भने अनिवार्य गर्नुपर्दछ। अब दोस्रो नम्बरमा हामी जानु, हामीले त्यस दिनमा गर्नै पर्ने भनेको तिलको एकदमै महत्त्व छ र तिलको हामीले यदि तिल र गुण दान गर्दछौँ भनेदेखि तपाई हाम्रा पितृहरू अति नै अति नै प्रसन्न रहने र तपाई हामीलाई सदैव कृपा आशीर्वाद चाहिँ नि प्रदान गर्नुहुनेछ। तिलको पनि 6 तरिकाले प्रयोग गर्ने भनिएको छ, शास्त्रमा वर्णन गरिएको छ। हामीले तिलको तेल लगाउन सक्छौँ आफ्नो शरीरमा, तिलको लड्डु बनाएर चाहिँ दान गर्न सक्दछौँ, तिलको लड्डु बनाएर खान सक्दछौँ। यसले सबै पापहरू नष्ट भएर जानेछन् र तिलको पनि एकदमै महत्त्व रहेको छ। प्रिय भक्त सज्जन, हजुरले तिल दान गर्नुहोला। आफ्नो तिलको तेल हामीले शरीरमा लगाउन सक्छौँ भनेदेखि तिलका दाउराहरू बालेर हामीले त्यस दिनमा आगो ताप्न सक्दछौँ। यो अत्यन्तै अत्यन्तै शुभ बताइएको छ। भने तेस्रो नम्बरमा यदि हामीले तिल र घिउ दान गर्दछौँ, तिल घिउ र कम्बल, ओढ्ने कम्बल हुन्छ नि, त्यो दान गर्दछौँ भनेदेखि अत्यन्तै अत्यन्तै राम्रो बताइएको छ। माघे माघे मासी महादेव यो दद्यद घृत कम्बलम स भुक्त्वा सकलन भोगान अन्ते मोक्ष च विन्दति। मकर सङ्क्रान्तिको दिन घिउ र कम्बल दान गर्नाले मोक्ष प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। यो अत्यन्तै अत्यन्तै शुभ हुन्छ। यस दिनमा तपाईँले घिउ र कम्बल पनि दान गर्न सक्नुहुनेछ। र चौथो नम्बरमा यदि तपाईँले खिचडी बनाएर कुनै गरिब दुखीहरूलाई खुवाउनु भयो भनेदेखि यो त अत्यन्तै अत्यन्तै शुभ फल तपाईँ हामीलाई चाहिँ प्राप्त हुनेछ भनेदेखि तपाई हामीलाई पितृहरूको देवहरूको सदैव कृपा आशीर्वाद रहने गर्दछ। खिचडीको पनि अत्यन्तै महत्त्व रहेको छ। यस दिनमा तपाई हामीले गर्नै पर्दछ भने अब हामी जानौँ पाँचौँ नम्बरमा। यदि हजुरले माघे सङ्क्रान्तिको दिन चाहिँ नि नयाँ वस्त्र किनेर, नयाँ कपडा किनेर कसैलाई दान गर्नुहुन्छ, ब्राह्मणलाई, जोगीहरूलाई, साधु सन्तहरूलाई दान गरिदिनु भयो भने अत्यन्तै अत्यन्तै राम्रो हुनेछ। तपाई हाम्रा देव पितृहरू, इष्टदेवहरू सदैव प्रसन्न रहने र तपाई हामीलाई राम्रो कृपा आशीर्वाद चाहिँ नि प्रदान गर्नुहुनेछ। त्यसैले यी 5 कर्महरू प्रिय भक्त सज्जन अनिवार्य गर्नुहोला भन्दै यदि हजुरहरूलाई भिडियो राम्रो लाग्यो, जानकारीमूलक लाग्यो भनेदेखि अवश्य च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला। र त्यस्ता केही प्रश्नहरू छन् भनेदेखि अवश्य नै हजुरले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, त्यसको उत्तर हामीले दिने नै छौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री कृष्ण, जय श्री राधे।